बर्सातमा हिलो खेपेका स्थानीयहरू आजभोलि धुलोको सास्ती खेप्न बाध्य भएका छन्। बाटोको असुविधा भएकै कारण न्यू रोडका व्यापारीहरूले राम्रोसँग व्यापार नभएर घाटा बेहोरिरहेका छन्। ठेकेदारको लापरवाहीका कारण निर्माण कार्यमा ढिलाइ भएको स्थानीयको गुनासो छ।
यहाँको स्थिति डामाडोल छ हेर्नुहोस्। यो सरकारको कमजोरी हो या मतलब ठेकेदारको कमजोरी हो। बाटोको धुलैमा छ हेर्नुहोस्, सब दोकानहरू सब बन्द, यस्तो धुलै धुलो भएर बर्बाद छ, मान्छे हिँड्ने लायकको छैन।
स्थानीय सरकार र ठेकेदारको कमजोरीले गर्दा बाटोमा धुलोले गर्दा हिँड्नै गाह्रो भएको स्थानीयवासीको भनाइ छ। ठेक्का लिएको धेरै दिन हुँदा पनि ठेकेदारले तीव्र गतिमा काम नगरेकै कारण र जनप्रतिनिधिले ठेकेदारको खोज तलास नगरेकै कारण नागरिकहरूलाई धुलोले सास्ती दिएको स्थानीयवासी चेतबहादुर गुरुङले गुनासो गरे।
यो ठेक्का त धेरै दिनबाट यो जुन लिएको छ ठेकेदारहरूले कुनै काम गरेर राम्रोसँग काम गरेको छैन।
न्यू रोडको बाटोको निर्माण कार्य सुरु भएदेखि धुलोको मार खेप्न बाध्य भएको र व्यापार घाटा भएकाले घरभाडा समेत तिर्न नसकेको व्यवसायीको गुनासो छ।
यस्तो बाटो बनाएछ, यस्तो गडबड छ यहाँ कि धुलै धुलो खाइरहेछौँ। अब व्यापार एकदम छैन यहाँ।
न्यू रोड बाटोको निर्माण कार्यमा सम्बन्धित निकायले तत्काल ध्यान दिनुपर्ने स्थानीयवासीको माग रहेको छ।